के गर्नु, कोही बिहा आउनेवाला छैन, गोठालो नगरी भएको छैन, कुकुर उता खेतार्नु पर्ने छ। अहिले समस्या भयो त।
घर हाम्रो।
ठुला खोइ 4-5 जना बिरामी भइ निक्ल्यो अरे। फोन आएको आज बाउको बसी जान्छ उठिजान्छ भने हिँडिहाल्छ।
Hello guys, hello guys, hello guys, hello guys.
बाउ लिएर आयो। बस्नु बस्नु खानु
हाम्रो भाउजू
खानु आएर कसले भोजपुरी भएको नि त, फेरि होइन
धन्य देख्नु भएको भाउजूले यहाँ हुनुहुन्थ्यो, पाइसक्नु भएछ अहिले त।
ए त्यसो भए
हेलो बेबी, हेलो, के गर्नु भएको?
पोज हान्देऊ न, पोज हानिरहेको छ बेबीले।
घर पुरानो मेरो घर गाइज, एकदम पुरानो भन्दा पनि एकदम धेरै पुरानो पनि होइन, ठिकै 15-20 वर्ष भयो। आशीर्वाद दिएको छ, नझरेसम्म नझारौँ भनेको, के गरौँ गरौँ। मेरो घरमा चाहिँ यस्तो छ, तल पटाहरू हालेछ, यतातिर ऊ छ जस्ता। मेरो यो चौदण्डीको घर हो। मेरो यो चाहिँ सबैको घर हो, हामी चार भाइको घर हो। हामी कोही पनि छुटेको छैनौँ अहिलेसम्म चाहिँ, सबै गरी खाँदैछौँ आफ्नो आफ्नो ठाउँमा। अरू बिहे दान गर्नु पऱ्यो भने यहीँ आउनुपर्छ यो घरमा। यो चाहिँ चौदण्डीको सेतपानीमा पर्छ, सेतपानी हो। अनि अहिले चाहिँ म खासमा भन्दाखेरि मेरो बुढीलाई भित्र्याउनु, घरमा भित्र्याउनुलाई लिएर आएको गाइज। युट्युबमा भिडियोहरू हाल्नु पनि मैले आजभोलि अलिक कम नै गरिसकेँ भन्दाखेरि अलिकति समय मिलेको छैन। भिडियो बनाएको एक महिनापछि अपलोड हुन्छ, टाइम नभएर के गर्नु। यहाँ मौरी छ, तर आज त मङ्गलबार हो, मौरी काट्नु हुँदैन। यहाँ हेर्नु त मौरी, यहाँ मौरी छ, तर अहिले जाडोले मौरी नै निस्केको छैन। यस्तो छ पुरै आजभोलिको समय यस्तै, घाम डाँडा माथि निस्किसके पनि। हो, यो घर धेरै वर्ष भइसक्यो यो घर। ल गाइज, म अर्को भिडियो लिएर आउनेछु फेरि, हेर्दै गर्नुहोला।